नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, नेपाल आयल निगमले प्रति लिटर 99 रुपियाँमा बेच्दै आएको पेट्रोल एउटा निजी कम्पनी विराट पेट्रोलियम प्रालीले 130 रुपियाँ प्रति लिटरमा बेच्न थालेको छ। सरकारको अनुमति लिएर बेच्न थालिएको भनिएको विराट पेट्रोलियमको यस्तो कामबारे जनताले उग्र आक्रोशपूर्ण प्रतिक्रिया दिन थालेका छन्। नाकाबन्दी खुलेको झन्डै महिना दिन पुग्न लाग्दै गर्दा पनि सरकारले सबल व्यवस्थापन नगरी निजी कम्पनीलाई उच्च महँगो दरमा बेच्ने अनुमति दिनु र जनतालाई पीडामाथि पीडा थुपर्ने सरकारको गम्भीर गल्ती भएको आरोप जनताको छ। विराट पेट्रोलियम प्रालीले 3 साता अगाडि 1,35,000 लिटर पेट्रोल काठमाडौँ ल्याइएको भनेको थियो र उसले निजी पम्पलाई प्रति लिटर 126 रुपियाँमा दिएर सर्वसाधारणलाई 130 रुपियाँमा बिक्री गर्न थालेको हो। विराटले ल्याएको भनेको तेल 1,35,000 लिटर मात्रै हो भनेर यकिन गर्न सकिने आधार समेत नभएको, साथै यस्तो सङ्कटका बेला सरकारले जनतालाई साथ दिनुपर्नेमा उल्टै कालो बजारीलाई साथ दिएको आरोप जनताको छ। आज पावर न्युज यसै विषयमा छ।
राजधानीको त्रिपुरेश्वर स्थित जयन्ती आयल स्टोर हो यो। यहाँ अहिले प्रति लिटर पेट्रोलको मूल्य 130 रुपियाँ पुगेको छ, जबकि नेपाल आयल निगमले प्रति लिटर 99 रुपियाँमा पेट्रोल बिक्री वितरण गरिरहेको छ। विराट पेट्रोलियम प्रालीले भारतबाट ल्याएको युरो 4 स्ट्यान्डर्डको पेट्रोल भन्दै सूचना नै टाँसेर 130 रुपियाँमा बिक्री वितरण गरिएको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्काद्वारा जारी गरिएको भनिएको पत्र यहाँ टाँसिएको छ र यसमा भनिएको छ, जबसम्म जयन्ती आयल स्टोरले विराटको पेट्रोल बेच्छ त्यति बेलासम्म उसलाई निगमले तेल उपलब्ध गराउने छैन। अर्को सूचना विराट आयल प्रालीका तर्फबाट अध्यक्ष परशुराम उप्रेतीले हस्ताक्षर गरेका छन्, जसमा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागसँग समन्वय गरी पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 130 कायम गरेको जनाइएको छ। यी दुई पत्रले विराटलाई 130मा पेट्रोल बिक्री गर्ने बाटो खोलिदिएको जनाउ गर्न खोजिएको छ र यही पत्रलाई आधार मानेर उसले 130 रुपियाँमा पेट्रोल बिक्री वितरण गरिरहेको छ। जयन्ती आयल स्टोरले यति बेला विराट आयलको पेट्रोल युरो 4 स्ट्यान्डर्ड भनेर 130 रुपियाँ प्रति लिटरमा बेचिरहेको छ। यो खुलेआम रूपमा लुट भएको यहाँका नागरिकहरूले प्रतिक्रिया दिएका छन्, जबकि नेपाल आयल निगमको पेट्रोल प्रति लिटर 99 रुपियाँ छ र प्रति लिटर 31 रुपियाँ महँगो तिरेर भए पनि नागरिकहरू यति बेला पेट्रोल हाल्न बाध्य भएका छन्। कारण यति बेला नागरिकहरूसँग समय छैन, धेरै लामो लाइन बस्नुपर्छ। जबसम्म भारतीय नाकाबन्दी खुलेको लामो समय बितिसकेको छ तर पनि पेट्रोलियम पदार्थको सहज आपूर्ति सरकारले गर्न सकेको छैन, जसको मारमा यति बेला नागरिकहरू परिरहेका छन् र यसैको प्रतिबिम्ब स्वरूप यहाँ नागरिकहरूले 130 रुपियाँ हालेर पेट्रोल हाल्नका लागि बाध्य भएका छन्। जयन्ती आयल स्टोरसँगै राजधानीका अन्य केही पेट्रोल पम्पबाट समेत विराट आयलले 130 रुपियाँ प्रति लिटरमै पेट्रोल बिक्री वितरण गरिरहेको छ। नेपाल आयल निगमले तोके भन्दा 31 रुपियाँ बढी प्रति लिटर लिएर पेट्रोल खरिद गरेका उपभोक्ताहरू खुलेआम कालोबजारी भएको भन्दै तीव्र आक्रोश पोख्छन्।
यो चाहिँ नि अहिले तेलको भाउ चाहिँ 100भन्दा तल छ होइन सर। अहिले यहाँ तेलको भाउ, तेलको मूल्य चाहिँ यहाँ लेखिएको छ 130 रुपियाँ भनेर। यो चाहिँ सिधै कालोबजारी हो। हामीले उहाँहरूलाई चाहिँ के भन्दैछौँ भने यो 100भन्दा तलको तेल अहिले आएर 130 कसरी भयो सर, यो ब्ल्याक हो कि यो के हो भनेर हामीले क्वेसन गरे हो।
के भन्नुभयो उहाँहरूको?
उहाँहरूले होस् हो, अब 100भन्दा तलको तेल हो, यहाँ 123मा बिक्री हुँदैछ। तपाईँहरूले प्रहरी साथीहरूले पनि के भन्दै हुनुहुन्छ भने तपाईँहरूले यहाँ गेटमै चाहिँ ठुलो बोर्ड राख्नुहोस् र के लाइन नबसोस् मान्छेहरू, तीबाट फर्केर जाओस्, इच्छा हुनेले हालोस् नहुनेले नहालोस् भन्ने सुझावहरू पाइयो।
यो रमाइलो लागिरहेछ, हेर्नुहोस्, धेरै रमाइलो। इतिहासमा यो जस्तो यो वैधानिक कालोबजारी भन्छ क्या यसलाई, यो चाहिँ कानुन पुरा गरेर चाहिँ कालोबजारी भइरहेको जस्तो मलाई लाग्छ। हेर्नुहोस्।
यो त लुट नै हो नि सर, बिल्कुल। र तर राज्यको वर्दीवाला मान्छेहरू यहीँ उभिरहेछ फेरि, यो त बडा अचम्म छ। अब यो निगममा भयो सर, हाम्रो सम्बन्धित निकायले जुन हेर्छ वर्दीवाला मान्छे उभिरहेछ फेरि, यो त बडा गजब छ।
गजब छ।
हुन त कालोबजारी जस्तै लाग्छ, तैपनि अब सरकारले नि माथिबाट नि यो यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हो, सकिरहेको छैन होइन। यो त पहिला आएको भन्ने एउटा नाममा चाहिँ अहिले फेरि ल्याएर पनि अनुगमनहरू यिनीहरूको गर्नुपर्ने हो, गर्न सकेका छैन। यो कालोबजारी त एक हिसाबले कालोबजारी नै हो।
हामी पुगे लगत्तै तेल हाल्न लाइनमा बसेका केही उपभोक्ताले प्रतिवाद गर्दै 130मा पेट्रोल बेचिएकोमा आपत्ति जनाए, तर उनीहरू बाध्य थिए।
सरकारलाई त के भन्ने, अब सरकारबाटै यस्तो यस्तो यो कुरा चाहिँ नि कानुनी वैधानिक रूपले गरेर आइएको हो भनेर यहाँ राखिरहेको छ। अब सरकारलाई के भन्ने, पत्रसहित छ यहाँ सर, अब यहाँ देखिरहेछ। अघि भर्खर हाम्रो प्रहरी साथीले यहाँ पाल पारिदिनु भयो।
लगत्तै नेपाल प्रहरीका अधिकारीहरू समेत पेट्रोल पम्प आएका थिए र उनीहरू पनि यहाँको अवस्था बुझेर फर्कन बाध्य भए।
तेल हाल्ने विषयमा केही सामान्य विवाद भएको छ भन्ने सुनेर आएको हो। खास के भएर चाहिँ यो विराट भन्ने कम्पनीको 130मा तेल बिक्री भयो भन्ने कारणले उहाँहरूलाई चाहिँ कतिपयलाई थाहा नभएको रहेछ। यो विराट कम्पनीबाट चाहिँ अलिक महँगोमा ल्याएको तेल महँगो हुने भयो, त्यही कारणले हो। त्यो चाहिँ अब माथिको लेभलबाट माथिबाट कसरी भएको, यो गभर्मेन्टबाट भएको कुरो के हो, त्यो विषयमा त हामीलाई त्यति उ हुने कुरो भएन। तर एक समान त भइदियो एकदम राम्रो हुन्थ्यो सबैको।
महँगोमा पेट्रोल बिक्री वितरण भइरहेको भन्दै केही उपभोक्ताहरू तेलै नहाली फर्किएका थिए।
भएन, 130 लेखेछ हो।
किन नहाल्नु? 130 लेखेको किन नहाल्नु भयो तपाईँले? अरू सबैले हालिरहनु भएको छ।
यो पेट्रोल हामी युज गरिरहेको छैनौँ नि, पहिलादेखि जुन पेट्रोल युज गरिरहेछु, हाम्रो बाइक जसको सुटेबल छ युजै गरेको छैन, रिक्सको भरमा किन त्यो भरौँ यस्तो युरो 4को।
तर नेपाल आयल निगमले बिक्री वितरण गर्दै आएका पम्पहरूबाट समेत तेल नपाइने कारणले गर्दा केही भने बाध्य भएर तेल हालिरहेका थिए। अरू पम्पहरूमा लामो लाइन बस्नुपर्ने बाध्यता र लाइन बस्दा समेत पेट्रोल नपाएका कारण बाध्य भएर 130 रुपियाँमै पेट्रोल हालिएको केहीको प्रतिक्रिया छ।
होइन, लाइनमा बस्नुभन्दा यही सजिलो होला भन्ने लाग्यो होइन। अब ब्ल्याकमा पनि बेचिरहेको छन् बेच्नु त, अब यो ब्ल्याक होइन विराटकै भनेर राखेको छ। म लाइनमा आइहालेँ, तेल हाल्नु थियो, सकिएको थियो, हालिदियो। पम्पमा तेल छैन, यसमा दिएर आएर छ, भित्र छिरिहालेँ, 99 होला भनेको 130 रहेछ, 130मै हालेँ, बाध्यता भएर हालेँ।
होइन, अब हामी दिनभरि गएर लाइन बस्नुपर्ने छ, गरी खाने मान्छे हेर्नु बिहानदेखि गएर बेलुकासम्म लाइन बस्दाखेरि त हामीलाई त जति थाकिसक्यो कि, अब जति गरे पनि पाइएको छैन सहज, त्यही भएर बाध्य भएर हालियो कि। अब
हिजो अस्ति त एकदम यस्तो टाइमै नहुने कि तपाईँको फुर्सद पनि नहुने, तपाईँ गयो एकदम भिड जाम, अब ठिक अब पुग्नु पर्ने टाढा, अनि यस्तो यहाँ नजिक राखिहाल्यो कि।
पक्कै पनि आत्मग्लानी त छ, त्यो भन्दैमा चाहिँ अब समय त्यति लाइन बस्न भ्याइँदैन, टाइम लस हुन्छ। त्यो भएको भएर अलिकति बरु अलिकति महँगो भए पनि सहज तरिकाले राख्न सक्यो भने सजिलो हुन्छ।
पाइँदैन अन्त लाइन बस्नुपर्छ। अब यहाँ त्यति लाइन पनि थिएन, 130 रुपियाँमा पाएको। अब हजुर हाल्छु भनेर।
अब त्यहाँ 99 रुपियाँमा पनि सर्वसुलभ तरिकाले पाइएको हो भने त म त उतै जान्थेँ सोत होइन। अब त्यो त पाइरहेको छैन नि त हामीले।
नपाएको हुनाले तपाईँ यहीँ हाल्न बाध्य हुनुहुन्छ,
हो। अब दुई ठाउँमा कम्पिटेटिभली त्यहाँ सजिलैसँग पाइरहेको भए त म त सिधै उता जान्थेँ नि, यहाँ आउँदा हुँदैन थियो नि।
आउनुपर्ने बाध्यता हुँदैन।
बाध्यता हो नि, अभियसली बाध्यता हो नि। अस्ति 400-500 रुपियाँ तिरेर हाल्यो, त्यो धेरै बाध्यता हो।
अन्त्य गर्न त अब हाम्रो पोलिटिकल उ नै चेन्ज आउनुपर्छ त। यो हामीले एकजना दुईजनाले गरेर हुँदैन,
तपाईँ जतिको शिक्षित युवा, तपाईँ जतिको बुझ्ने युवाले पनि यस्ता कुरा चुपचाप सहने हो भने अरू नागरिकले सहन त बाध्य हुन्छ नै हुन्छन्, होइन?
हुन्छ। अनि यसको लागि के गर्ने भन्नु न, के गर्ने क्या हामीले, के गर्ने भन्नु खोजेको क्या, एकजना दुईजना छैन।
भारतले गरेको अघोषित नाकाबन्दी खुलेको झन्डै एक महिना बित्न लागेको छ, तर अझै पनि पेट्रोलियम पदार्थ सहज बन्न सकेको छैन। यसैको फाइदा विराट आयल प्रणालीले लिइरहेको छ। सरकारले निजी क्षेत्रलाई तेल आयातको अनुमति दिएपछि विराट आयलले धमाधम तेल ल्याएर महँगो मूल्यमा बिक्री वितरण गरिरहेको छ। युरो 4 स्ट्यान्डर्ड भएको भन्दै उसले निर्बाध रूपमा बजार मूल्यभन्दा प्रति लिटर 31 रुपियाँ बढी लिएर तेलको बिक्री वितरण गरिरहेको हो। सरकारकै कारण आफूहरू ठगिन बाध्य भएको उपभोक्ताहरूको तर्क छ।
हामी सम्बन्धित निकायका सबै मान्छे यसमा सिरियस प्लिज भइदिउँ। हो, त्यो निकायमा बसेका मान्छेहरूले 2-4 लिटर 10-15 लिटर निरान्सयमै हाल्नु भयो होला, तर हामी जस्तो घन्टौँ लाइनमा बसेर नपाउनेहरू बाध्य भएका छौँ। किनभने रोजीरोटीका निम्ति दौड्नको लागि पेट्रोल आवश्यक छ। म पनि एउटा शिक्षक हुँ, 10 ठाउँमा पढाउँदाखेरि मलाई पेट्रोलको आवश्यकता छ। नजाउँ जागिर छुट्छ, जाउँ अब यो बाध्य भएर यो पेट्रोल आज मैले हालेको कारण यो छ सर। यसमा सम्बन्धित निकाय प्लिज मनैदेखि चाहिँ सिरियस भइदिनुहोस्, सिरियस भौँ। यो राज्य साह्रै पछाडि पर्यो, यसरी दिउँसै लुट भएको छ, सबैलाई घाटा छ यो, तपाईँहरू बसेकालाई नि घाटा छ, हामीलाई नि घाटा छ।
सरकारी निकायले त जो 30% चाहिँ अन्तबाट पेट्रोलियम पदार्थ खरिद गर्ने भनेर 70% मात्र चाहिँ छिमेकी मुलुक भारतबाट लिएर आएर चाहिँ झन् यो असहज अवस्था सिर्जना गरे जस्तो लाग्छ मलाई।
जस्तो अहिले आक्रोश देखिएको छ, तपाईँहरूमा आक्रोशित हुनुहुन्छ र के गर्नुहुन्छ तपाईँहरू?
अब के अनुसार सहज रूपमा सबै ठाउँबाट पाएको भए यस्तोबाट हाल्नु पर्दैन थियो। अब हाम्रो नि समस्या छ, अब भाडा तिर्नुपर्छ, अब लाइनमा 3-4 घन्टा बसेर चाहिँ अब भाडा तिर्न सकिँदैन, गाह्रो छ। अब त्यो लाइनमा बस्नुभन्दा बरु अलिकति पैसा तिरेर चाहिँ नि बरु गर्दै ठिक लाग्छ सर।
यो सरकारकै कमजोर हो नि त, एउटै रेट राख्दै भए आनन्दै हुन्थ्यो। पहिलेको त्यो ढुवानी राम्रो भयो भने कि राम्रोसित ढुवानी गर्दा यो समस्या हुँदैन थियो नि तपाईँको अहिले।
अब तिर्न त अब आफूलाई जहाँ पनि हिँड्नु परिरहेको छ, हरेक मान्छेहरू बिरामी हुन्छ, अब यस्तैको लागि बाध्यता, मान्छेको लागि बाध्यता हो।
त्यो त हो नि, यो के गर्ने अब।
यो राज्य व्यवस्थाले सहज गर्नुपर्छ, आपूर्तिमा ध्यान दिनुपर्छ, जनताको दुख पीडा बुझ्नुपर्छ। अब 30 रुपियाँको लागि हामीले अब 10 घन्टा 4 घन्टा भनौँ न, अहिले 4 घन्टा 5 घन्टा टाइम लाइन बस्यो भने त भयो नि, हाम्रो काम त भयो। त्यसले गर्दा।
नागरिकलाई कस्तो लाग्ने, धिक्कार लाग्छ।
के गर्नु पर्ला जस्तो लाग्छ?
के गर्नुपर्छ, केही गर्नु अझै लुट गरेर छोडिदिनुपर्छ भनेर केही नै हुँदैन। तपाईँहरूले यसरी मिडियामा देखाउनु भएको छ, तपाईँको सुन्दा नि सुन्दैन। अब जोसँग पावर छ त्यसले गर्ने हो। यो पावर नभएको ठाउँमा यो कसैको कुनै पब्लिकको काम पनि छैन, केही पनि छैन। यो बौला हुने मात्रै बाटो हो। यो सोध्ने, इन्टरभ्यू दिनु भने बौला हुने बाटो, अरू केही पनि होइन।
अब सरकारले जिम्मेवारीपूर्वक हेर्नुपर्ने हो। अब सरकार त्यस्तो उत्तरदायी देखिन्न जनताप्रति। अब स्वाभाविक रूपमा जनताले राहतको महसुस गर्न पाइरहेको छैनन्। थुप्रै समयदेखि अहिलेसम्म यस्तो भइरहेछ। ब्ल्याकमा पनि तेल थुप्रै चल्यो, त्यो राज्यकै नियन्त्रणमा छ त्यो ब्ल्याक पनि भन्ने बुझिन्छ। अब यसरी पनि बिक्री भइरहेछ। म त भित्र छिरेँ, 99 होला भनेको 130 रहेछ, हालियो, हालेपछि अब हिँडियो, विकल्प भएन। अरू ठाउँमा पेट्रोल पम्पमा तेल छैन, आफ्नो तेल सकिएको छ। ब्ल्याकमा हाल्नुभन्दा पेट्रोल पम्पमा हाल्दा अलिक शुद्ध होला भनेर हालेको। यो त राजनीति गर्ने, समाजसेवा गर्दै हिँडेको छु भन्ने मान्छेले सोध्नुपर्ने कुरा हो। जनताले छानेर राम्रै कुरा गरेर छानेको हो। राम्रो कुरा गरेर छानेका मान्छेले राम्रो काम गर्न सकेनन् भने जनताले फाल्लान्। अब यो निरङ्कुश होइन, अङ्कुश लगाउन जनताहरूले सक्छन् भन्ने लाग्छ।
अब कुनै बेला के भन्छ, कहिले के गर्छ त्यो थाहा छैन। जनतालाई आवश्यकता छ नि, उसले त आफ्नो दिनचर्या त बिताउनै पर्यो। त्यसले गर्दाखेरि पनि अब विराट कम्पनीले दियो अथवा कसले ल्यायो भन्दा पनि सुपथ मूल्यमा सहज तरिकाले गभर्मेन्टले चाहिँ दिनुपर्छ भन्ने हामीलाई लाग्छ।
सरकारले अब सबै म्यानेजमेन्ट तहमा अलिक कडाइ गरेर सबैलाई काम, जसले काम गर्नुपर्ने हो त्यो काम गर्ने मान्छेलाई घचघचाएर कसरी हुन्छ काम गर्न लगाउनु पर्यो। काम गर्ने मान्छे छन्, ती काम गरिरहेका छैनन्, ती काम गर्ने मान्छेहरूलाई काम गराउनु पर्यो।
अभावको मौका छोपेर महँगोमा तेल बिक्री वितरण गर्दै आएको जयन्ती पम्पका सञ्चालकहरू भने कमिसन बढी हुने भएकाले यो तेल बिक्री गरिएको र कानुन अनुसार नै स्वीकृति लिएको बताउँछन्।
कमिसन यसको बढी छ, त्यही कारण हामीले यो यसमा बिक्री वितरण गऱ्यौँ। तपाईँको ऊ 3% भन्यो, यसमा 4.5-5% छ।
तपाईँहरू त्यो लोभले पनि यो बेच्दै
बस बस बस, त्यही भन्नु पऱ्यो। हाम्रो व्यापारीलाई त हुने नै त्यही लोभको कारण हो, तपाईँको ऊ हो होइन। अब ग्राहकले कसरी बुझ्ने त्यो? विराट आइलले लुट गर्यो होला, तर हामीलाई चाहिँ तपाईँको माथि नै नेपाल आइल निगमबाट माथिको आदेशमा चाहिँ यो दुई चारवटा पेट्रोल पम्पमा बिक्री वितरण गर्नु भन्ने आदेश भएर चाहिँ हामीले बिक्री वितरण गरेको हो।
एनओसीको माल बेच्दाखेरि हामी 5 माल पाउँछौँ भने यो माल बेच्दा 4 रुपियाँ पाएको छु, किन माल महँगो पर्यो। कमिसन रेटको हिसाबले महँगो पर्यो हो नि। एनओसीको माल बेच्दाखेरि 79मा, एक मिनट यहाँ एनओसीले दिँदाखेरि 99 रुपिसमा मात्र हामीले पायौँ डिस्काउन्ट। यसले भयो कि हामीले 131मा कमिसन पायो, त्यो कमिसन बढ्न गयो।
पेट्रोलियम पदार्थमा भएको अभावको मौका छोपेर विराट आयल प्रणालीले महँगोमा तेल बिक्री वितरण गरेको प्रति नागरिकहरू निकै रुष्ट छन्।
दर्शकवृन्द, नेपाल आयल निगमले प्रति लिटर 99 रुपियाँमा बिक्री गरिरहेको तेल विराटलाई 130 रुपियाँमा बेच्न अनुमति दिनु सरकारले जनताको सङ्कटमाथि गरेको चरम अन्याय हो भन्ने आरोप जनताको छ। आखिर सरकार यस्तो धन्दालाई किन साथ दिइरहेको छ? हामी यसबारेको प्रसङ्ग सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। नेपाल आयल निगमले 99 रुपियाँ प्रति लिटरमा बेचिरहेको तेल एउटा निजी कम्पनीले 130 रुपियाँमा बेचिरहेको छ र जनताले त्यही पनि किनेर गुजारा चलाउनुको बाध्यतामा बोलिरहेका छौँ हामी। यसबारे निगमका अधिकारीको भनाइ यस्तो छ कि मूल्य तोक्ने काम हाम्रो होइन रे। यही प्रसङ्ग छ अबको क्रममा।
विराट पेट्रोलियम प्रालीले बजार मूल्यभन्दा 31 रुपियाँ बढी लिएर पेट्रोल बिक्री वितरण गरिरहेको बारे नेपाल ओइल निगमले आफ्नै डिलर मार्फत बिक्री वितरणको व्यवस्था गरिदिएको, तर मूल्य भने आफ्नो जिम्मेवारी नभएको बताएको छ।
विराट आयलले चाहिँ पेट्रोल लिएर आएको, योभन्दा अगाडि पनि एकपटक लिएर आएको थियो। त्यो लिएर आउँदाखेरि पनि पेट्रोल ल्याइसकेपछि कसरी वितरण गर्ने भन्दाखेरि चाहिँ मूल्य विषयमा चाहिँ निगमले केही पनि त्यसमा बोलेको छैन। तर एउटा फेसिलिट गर्ने नेपालमा आइसकेको तेललाई चाहिँ वितरण गर्ने नेपाल सरकारले स्वीकृति दिएको निकायले चाहिँ लिएर आएको हुनाले चाहिँ फेसिलिटेट गर्ने भित्रमा निगमले त्यो बेला केही पम्पहरू तोकेको थियो, त्यो पम्पबाट बिक्री भएको हो। अहिले पछिल्लो पटक पनि विराट आयलले चाहिँ केही तेल लिएर आएको र उसले सम्बन्धित निकाय जस्तो आपूर्ति मन्त्रालयमा, वाणिज्य विभागमा, आपूर्ति विभागमा चाहिँ विभिन्न ठाउँमा चाहिँ यो तेल बिक्री गर्ने अनुमति पाऊँ भनेर चाहिँ उसले निवेदन दिए अनुरूप चाहिँ हामीलाई एउटा आपूर्ति व्यवस्थापन विभागबाट चाहिँ पत्र गएको छ, यस्तो विराट आयलले ल्याएको तेल बिक्री गर्ने सम्बन्धमा चाहिँ फेसिलिटेट गर्ने को लागि चाहिँ आयल निगममा पठाइएको छ भनेर चाहिँ पत्र गएको आधारमा चाहिँ नेपाल आयल निगमले 3वटा पेट्रोल पम्पलाई चाहिँ बिक्री गर्नलाई चाहिँ स्वीकृति दिएको छ। जहाँसम्म मूल्यको विषय छ, मूल्यको विषयमा चाहिँ निगम अथवा कुनै पनि सरकारी निकायले चाहिँ यति नै मूल्यमा बिक्री गर्नुपर्छ भनेर त्यसमा तोकिएको अवस्था चाहिँ छैन।
बजारमा अझै अभाव छ, तर यसलाई नजरअन्दाज गर्दै निगम भने आफ्नै पारामा अघि बढिरहेको देखिन्छ। ओइल निगमले बेच्दै गरेको तेल पाउन उपभोक्तालाई मुस्किल परेको छ, तर विराटको तेल लाइन नै नबसी पाउने भएका कारण पनि उपभोक्ता बाध्य भएर महँगोमै भए पनि किन्न बाध्य छन्। यस्तो अवस्थामा निगमका प्रवक्ता घिमिरे भन्छन्, बजारमा 99 रुपियाँ प्रति लिटरमा पेट्रोल पाइँदा विराटको पेट्रोल उपभोक्ताले किन्दैनन्।
हामीले सहज रूपमा तेलको वितरण गरिरहेका छौँ। हामीले काठमाडौँमा 99 रुपियाँमा पेट्रोल बिक्री गरिरहेका छौँ भने 99 भन्दा बढीमा कुनै संस्थाले लिएर आयो अथवा कुनै कम्पनीले लिएर आयो भने त्यसको तेल अवश्य पनि बिक्री हुँदैन। यदि उसको चाहिँ 150 अथवा 130 जति छ, हाम्रो मूल्यभन्दा बढी उसले चाहिँ कुनै पम्पमा बेचेको भने उपभोक्ताले त्यहाँ जाँदैन र उपभोक्ताले चाहिँ जहाँ चाहिँ सस्तो मूल्यमा निर्बाध रूपमा पाउँछन् त्यहाँ नै पाउँछन्। त्यसकारण त्यो बढी मूल्यमा ल्याएको तेल उसले कसरी बिक्री गर्छ भन्ने विषयमा चाहिँ निगमको त्यति सरोकार भएन। तर निगमले चाहिँ यति हो कि एउटा नेपाल सरकारको निकायले दिएको स्वीकृति दिएको संस्थाले ल्याएको तेललाई चाहिँ बिक्री गर्ने एउटा वातावरण बनाइदिएको मात्रै हो। मूल्यको विषयमा निगमले त्यसमा केही पनि बोलेको छैन र निगमले त आफूले तोकेको मूल्य 99 रुपियाँमा आफ्नो पेट्रोल पम्पबाट बिक्री गरिराखेको छ।
उनको भनाइभन्दा ठिक विपरीतको दृश्य जयन्ती ओइल स्टोरमा देखियो। धमाधम उपभोक्ताहरू महँगोमै भए पनि पेट्रोल किन्न व्यस्त थिए। उनीहरूले बाध्यताको कारण महँगोमै भए पनि पेट्रोल खरिद गरेको बताएका छन्, तर निगमका प्रवक्ता घिमिरे भने मूल्य तोक्ने जिम्मेवारीबाट पन्छिरहेका छन्।
हामीले तोकेको छैन, मूल्य हामीले निर्धारण गर्ने पनि होइन, किनभने त्यो राजपत्रमा सूचना अनुसार पनि मूल्य चाहिँ सम्बन्धित जसले ल्याएको उसैले नै मूल्य तोक्ने भन्ने किसिमको त्यस्तो किसिमको आशयको त्यसमा राजपत्रमा सूचना छ। त्यस कारण मूल्य विषयमा निगम अथवा वाणिज्य विभाग अथवा आपूर्ति विभाग कसैले पनि त्यसमा केही पनि बोलेको छैन।
निगम यसरी पन्छिए पनि विराटले निर्बाध प्रति लिटर 130 रुपियाँमा पेट्रोल बिक्री वितरण गरिरहेको छ र विराटका अध्यक्ष परशुराम उप्रेतीद्वारा जारी विज्ञप्तिमा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागसँग समन्वय गरी पेट्रोलको मूल्य निर्धारण गरिएको जनाइएको छ। तर विभागले भने यो कुरालाई अस्वीकार गरेको छ। सरकारी निकायहरूबीच समन्वय नहुँदा र मूल्य तोक्ने विषयमा स्पष्ट नहुँदा विराटले पेट्रोलमा निर्बाध कालोबजारी गरिरहेको आरोप जनताको छ। त्यसैले सरकारले तत्काल यो विषयलाई स्पष्ट पार्न जरुरी छ।
दर्शकवृन्द, नियम कानुन शासन व्यवस्था अनुगमन न्याय भन्ने नै केही बाँकी छैन जसरी यो देश लुट्नेहरूका लागि खुब मजाकको विषय भइरहेको छ। यसको पूर्ण दोष सरकारको छ कि आखिर यतिसम्मको धन्दालाई पनि कसरी छुट दिन सकेको होला? तेलको मापदण्ड युरो 4 हो भन्ने आधार के? कसले अनुगमन गरेको छ? विराटले बेचिरहेको तेलको मूल्य कतिसम्म हुनुपर्ने, कतिसम्ममा बेच्ने, त्यसको अनुगमन कसले गर्ने? यो केही प्रति जिम्मेवार नभई मूल्य तोक्ने काम हाम्रो होइन भनेर मात्र पन्छिन खोजिरहेको छ निगम। जवाफ कोसँग छ? कोसँग माग्ने? नाकाबन्दी खुलेको यत्तिका दिन भइसक्यो, न जनताले सहज ग्यास पाएका छन् न इन्धन नै पाएका छन्। त्यही सङ्कटमाथि निजी कम्पनीलाई सक्दो कमाई खाऊ भनेर छुट दिने अनुमति दिने काम गरिरहेको छ सरकार। यो कस्तो विडम्बनापूर्ण देश होला। अब त यहाँ जसले जे जे गरे पनि हुन्छ कि जस्तो हुन थालेको छ। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।